काठमाडौं विश्वविद्यालय दोस्रो गलवान घाटी बन्थ्यो। चीनबाट पनि 100 जना मान्छे आउँदै थिए। त्यसको सूचीमा काठमाडौं विश्वविद्यालय पनि छ। त्यसको तयारी 21बाट सुरु भएको छ। र त्यो मैले भने होइन, त्यो तयारी गर्ने जो NED को चाहिँ शाखा छ IRI भन्ने, त्यसले तयार पारेको रिपोर्टको कुरा गर्दैछु मैले। त्यहाँ पत्रकार, राजनीतिक तहका मान्छेहरू, नागरिक अगुवा भनिने मान्छेहरूदेखि लिएर युथहरूलाई चाहिँ तालिम दिएको, यति खर्च भएको, त्यो संस्थाले IRIले जेनजी सेना समेत बनाएको, सबै उसले आफै बनाएको रिपोर्टमा चाहिँ उल्लेख छ। कुनै अनिष्टको घटना हुन्छ भन्ने चाहिँ सुइको पाइसकेपछि यिनले डरले।
नेपालमा हुने भनिएको तिब्बत सम्मेलन अन्तिम समयमा आएर किन र के कारणले रोकियो? तिब्बत मुद्दा वास्तवमा के हो? भदौ 23 को परिवर्तनपछि मुख्यतया यो नेपाल केन्द्रित किन छ? नेपाली सेनाको भूमिका र औचित्यमाथि प्रहार हुनु पछाडिको कारण र उद्देश्य के देखिन्छ? नेपालभित्र दलाई लामा केन्द्रित विकसित घटनाप्रति चीनले कसरी जवाफ दिइरहेको छ र अबको राजनीतिक घटनाक्रम र परिणाम कस्तो हुनेछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
तपाईँले लामो समयदेखि इन्डो र अमेरिकाको नेपालमा जो मिसन छ त्यसमा धेरै उद्देश्यहरू जोडिएका छन्, तर मुख्य उद्देश्य भनेको चीन विभाजन, तिब्बतलाई चीनबाट अलग्याउने नै हो भनेर जे कुरा भन्दै आइरहनु भएको छ त्यो कुराहरू चाहिँ अहिले सतहमा देखिएका छन्। अहिले यो पछिल्लो विकसित घटनाक्रमको विषयमा म आउँछु। खास गरी आज अलिकति विस्तृतमा यो तिब्बत मुद्दा खास के हो त्यहाँबाट सुरुवात गरौँ।
यो तिब्बत मुद्दा, जस्तो तिब्बतको अब एउटा इतिहास छ। तिब्बत कस्तो हो भन्छ भने त्यो प्राचीनकालदेखि त्यो चीनकै अङ्ग हो तिब्बत। तिब्बत स्वतन्त्र देश होइन, तर बीचबीचमा जस्तो चीनका जो केन्द्रीय सत्ताहरू हुन् उनीहरू खोक्लो भए बेला, कमजोर भएको बेला, जस्तो यहाँ 22 24 भन्थे, त्यस्तो अवस्थामा तिब्बतले एउटा स्वायत्त रूपमा पनि शासन गर्यो। र यो दलाई लामा नियुक्त गर्ने प्रचलन मङ्गोलियनहरूले सुरु गरेका हुन्, मङ्गोलियाबाट हो यो चीनको परम्परा होइन। र सायद मलाई लाग्छ त्यो दलाई लामा जो नियुक्त गरियो त्यो यो जो अहिलेको दलाई लामा छन् सायद पहिलो पटक हुनुपर्छ। यो तिब्बतबाट चाहिँ दलाई लामा नियुक्त भएको पहिलो पटक हो यो। विशेष गरिकन यो 1949 को कम्युनिस्ट क्रान्तिपछि जो तिब्बत सामरिक रूपले धेरै महत्त्वपूर्ण भूभाग भएको र पहिलेदेखि नै चीनको अङ्ग पनि भएको, चीनसँग पटक पटक युद्ध पनि हुन्थ्यो, लडाइँ पनि हुन्थ्यो, भएको कारणले 59मा चाहिँ तपाईँको चीनले त्यसलाई चाहिँ नियन्त्रण गर्यो। आफूभित्र हालिसकेपछि सुरुमा त्यति ठुलो यिनको चासो देखिँदैन, दलाई लामालाई शरण दिए आदि इत्यादि गरे, तर धेरै चासो देखिँदैन। तर चीन यो बिस्तारै महाशक्तिमा उठ्दै गएपछि यिनीहरूले तिब्बतलाई एउटा चाहिँ राजनीतिक हतियार बनाए, अथवा दलाई लामाको तिब्बत स्वायत्तताको जो मुद्दा हो स्वतन्त्रताको, त्यसलाई चाहिँ राजनीतिक हतियार बनाउँदै आए। र सिन्जियानमा पनि त्यही छ उनीहरूले, जसलाई चाहिँ पूर्वी तुर्कमेनिस्तान भनिन्थ्यो पहिले, त्यो तुर्कहरूको चाहिँ राज्य थियो भन्छन् पहिले, जहाँ उइगुरहरूको यिनले समस्या उठाइरहेछन्। र अहिले खास तिब्बत रणनीति के हो भन्छ भने यो चीनको जो चाहिँ उदय भइरहेको छ अहिले सबै क्षेत्रमा, आर्थिक, राजनीतिक, सामरिक रूपमा, यसलाई रोक्नुको निम्ति तिब्बतलाई कुनै पनि हातमा विभाजन गराउनुपर्छ वा चीनलाई अस्थिर बनाउनुको निम्ति तिब्बतबाट युद्ध भट्काउनुपर्छ भन्ने यिनको रणनीति छ। र त्यो तिब्बतको भूराजनीतिक महत्त्वलाई हेरेर यिनले गरेका छन्। जस्तो तिब्बत संसारको सबैभन्दा अग्लो पठार हो, मानव बस्ती भएको सबभन्दा अग्लो पठार हो, प्राकृतिक स्रोत साधनले अत्यन्तै भरिपूर्ण छ, ठुलो प्राकृतिक स्रोत त्यहाँ छ। र त्यसपछि त्यसले धेरै जोड्छ, जस्तो क्षेत्रहरू पनि धेरै जोड्छ। पश्चिमतिर सिन्जियान, अब चीनको एउटा अलिकति कमजोरी कडी हो सिन्जियान, सिन्जियान जोड्छ, त्यसपछि दक्षिणतिर तपाईँको इन्डिया जोड्छ, नेपाल जोड्छ, बङ्गलादेश जोड्छ। त त्यहाँ त्यसलाई चाहिँ अलग्याउने हो भने चीनलाई लगभग छिन्नभिन्न पार्न सकिन्छ भन्ने यिनको रणनीति छ। यो रणनीति अन्तर्गत यिनीहरूले तिब्बत मुद्दा उठाइरहेछन्, तर एक चीन नीति भनेर उनीहरूले तिब्बतलाई चीनकै अङ्ग पनि मान्छन्। जस्तो ताइवान र तिब्बतलाई उनले चीनकै अङ्ग मान्छन्। जस्तो योभन्दा अगाडि यो 1972-73 जो चाहिँ चीन र अमेरिकाका बिचमा कूटनीतिक सम्बन्ध कायम भयो हेनरी किसिन्जरको पालामा, त्यसपछि उनले तिब्बतलाई चीनकै अङ्ग माने, ताइवानलाई पनि चीनकै अङ्ग माने, तर व्यवहार फरक छ यिनको। सैद्धान्तिक रूपमा एक चीन भन्ने, तर व्यवहारमा के गर्ने भन्छ भने जस्तो ताइवानको स्वाधीनताका कुरा गरिरहेछन्, त्यो चीनकै अङ्ग हो भने त्यो स्वाधीनताको कुरो कसरी उठ्छ होइन? तर उनीहरू साह्रै भद्दा हिसाबले खेलिरहेछन्। तिब्बतको मामलामा पनि त्यही हो। त्यस कारणले यो रणनीतिलाई बुझेर चिनियाहरू यो पछिल्लो कालमा जो यिनीहरू बढी आक्रामक हुँदै गए, त्यसपछि चिनियाहरू पनि बढी चाहिँ आक्रामक हुँदै आएका छन् र तिब्बत र ताइवानलाई उनीहरूले कुनै पनि देशसँगको सम्बन्धको चाहिँ लाल रेखा भनेर उनले चाहिँ स्पष्ट घोषणा गरिसकेका छन्। तिब्बत र ताइवानमा चाहिँ तपाईँको बेदखली गर्ने कुनै शक्तिलाई चाहिँ चीनले छोड्ने छैन। किन मलाई के लाग्छ भन्छ भने जस्तो तिब्बत रहेन भने, तिब्बत चीनको अङ्ग रहेन भने सिन्जियान पनि रहँदैन, त्यो थेगिराख्न सम्भव हुँदैन। त्यो भयो भने जस्तो ताइवानले पनि प्रश्रय पाउँछ, अर्कोले पनि प्रश्रय पाउँछ, त्यसपछि चीन नै रहँदैन। उनको रणनीति त्यो हो। त्यो उदयमान शक्तिलाई कसरी रोक्ने र आफ्नो पहिलेदेखिको जो वर्चस्व थियो, विशेष गरेर अमेरिकनहरूको, यो वर्चस्वलाई कसरी जोगाउने भन्ने रणनीतिकै एउटा हिस्सा तिब्बत कार्ड हो जो नेपालबाट उनीहरू खेलिरहेछन्।
जसरी दलाई लामा चाहिँ नि त्यहाँबाट भागेर उनी इन्डियामा गए, इन्डियाले शरण दियो नि, इन्डियाले शरण दिनु पछाडिको कारण चाहिँ खास के थियो?
जस्तो इन्डिया एउटा चाहिँ प्रतिस्पर्धी देश भयो, जस्तो दलाई लामाको पनि कस्तो छ भन्छ भने त्यो दलाई लामा तिब्बतबाट भागिसकेपछि जो तिब्बतको स्वतन्त्रताको मुद्दा उठ्यो नि त्यो पछि हो। तिब्बत एकीकरणमा दलाई लामाको पनि सहमति छ,
एकीकरणमा चाहिँ दलाई लामाको पनि सहमति छ।
सहमति छ, सहमति छ, बिल्कुलै सहमति छ। भागेको त पछि हो। सहमति भइसकेपछि पछि उनी त्यहाँबाट निस्के, निस्किसकेपछि पश्चिम आएर चाहिँ इन्डियनहरूले दलाई लामालाई पक्रेर स्वतन्त्र तिब्बतको पक्षमा खडा गरेका हुन्। पहिले दलाई लामाको अडान त्यो होइन, तिब्बत चाहिँ स्वतन्त्रै हुनुपर्छ भन्ने अडान होइन, सहमतिबाटै त्यो एकीकरण भएको त्यो हिजोका सबै दस्तावेजले देखाउँछन्। अब त्यसको लगत्तै के भयो भन्छ भने 59मा उनी भागे। अब भागिसकेपछि इन्डियाले एउटा शरण दियो, प्रतिस्पर्धी देश भावनाले शरण दियो। 62मा युद्ध भयो होइन, इन्डिया र चीनका बिचमा युद्ध भयो। युद्ध भइसकेपछि अब उसको चाहिँ इन्डियाको निम्ति पनि दलाई लामा एउटा राजनीतिक हतियार भयो। चीनले पनि त्यही ढङ्गले इन्डियालाई चाहिँ हेर्ने दृष्टिकोण बनायो। तर चाहिँ डरले भनौँ इन्डिया कमजोर हुनाको कारणले खुलेआम त्यो गर्न दिएन। जस्तो यो पछिल्लो अहिले यो भूराजनीतिक परिस्थिति जो बदलिँदैछ, यो कुनै आस्था र विश्वास नभएर यो साम्राज्यवादीहरूको यो राजनीतिक कार्ड मात्रै हो भन्ने कहाँ देखिन्छ भन्छ भने जस्तो अहिले सी जिनपिङ चाहिँ तपाईँको त्यो ब्रिक्सको बैठकमा सायद इन्डिया जाँदैछन्। दलाई लामाका कुनै पनि गतिविधिहरूलाई त्यहाँ पूर्ण रूपमा प्रतिबन्ध लगाइदिएको छ इन्डियाले। जस्तो दलाई लामाका मिडियाहरू सबै प्रतिबन्ध लगाइदिएको छ, त्यहाँ जानबाट कुनै गतिविधिहरू गर्ने होइन अथवा चाहिँ चीन विरुद्ध केही कुरा बोल्न पूर्ण रूपमा यति कडाइ गरेको छ इन्डियाले। त्यही इन्डिया हो अघिपछि चाहिँ तपाईँको तिब्बतको कुरा गर्ने अथवा उचाल्ने, अमेरिकासँग सहकार्य गर्ने भनेपछि विशुद्ध भूराजनीतिक मुद्दा मात्रै हो, केही पनि होइन। त्यो तिब्बत स्वतन्त्र थियो र तिब्बत स्वतन्त्र हुनुपर्छ भन्ने कोणबाट पनि यिनले उठाएको होइन, होइन, त्यो दाबी पनि यिनले गर्न सक्दैनन्। त्यसमा पनि इन्डियाले तिब्बतलाई मान्यता दिइसकेको छ होइन, तिब्बतलाई मान्यता दिइसकेको छ। जस्तो सिक्किमका बारेमा पनि चीनले जो अलिकति उदार नीति अपनायो पछाडि, सायद मलाई लाग्छ तिब्बत र सिक्किमको बारेमा उनको एउटा कुनै समझदारी भएको छ, त्यस कारणले इन्डिया बोल्न सक्ने हालतमा छैन। तर चीन जो जब्बर शक्ति भएर आयो, यसबाट डराएर यसलाई चाहिँ ब्यालेन्समा राख्न, सन्तुलनमा राख्नुको निम्ति अमेरिकालाई प्रयोग गर्ने, उसको आडमा चीन विरुद्ध दलाई लामा प्रयोग गर्ने रणनीति इन्डियाले अपनाएको छ। तर यो पछिल्लो स्थिति हेर्ने हो भने जस्तो यो नेपालमा चर्चा आइरहेछ नि अहिले, इन्डिया यो विश्व जसरी बदलिँदै गयो, जस्तो अब यो इरान युद्धले संसारको नक्सा जसरी उथलपुथल गर्यो, सम्बन्धहरू उथलपुथल गर्न थाल्यो, अथवा चाहिँ अब यही पश्चिम एसियाको युद्धले यो तेलमा जुन सङ्कट आयो, यसले चाहिँ तपाईँको अब इन्डिया कहाँ गइरहेछ त भन्छ भने दलाई लामाको घाँडो पुरै पन्छ्याउने दिशातिर गइरहेछ। किन भोलिको दुनियाँमा अब टेक्न गाह्रो छ कि चीनसँग चाहिँ वार्की पार्की बाटोबाट जानु पर्यो। अब त्यसो गर्दा अमेरिकासँग पनि राम्रो सम्बन्ध छैन, उसले पनि पेल्न छोड्दैन, उसले पनि लुट्न धम्काउन छोड्दैन। ठाउँ ठाउँमा जाइ जस्तो पूर्वोत्तर इन्डियादेखि लिएर खालिस्तानसम्मका सारा विद्रोह त्यसैले गराइरहेछ। त्यस कारणले अहिले यहाँ जो नेपालमा चर्चा आइरहेछ नि त्यो अकारण जस्तो 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने र धर्मशाला नेपालमा सार्ने, जो उनको अड्डा छ त्यसलाई नेपालमा सार्ने र त्यसैको पूर्व तयारीको निम्ति चाहिँ गएको भदौको घटना घटेको हैन। यो प्रक्षेपण गर्नेहरू धेरै छन्, मलाई लाग्छ यसमा पुरै सत्यता छ। त्यस कारणले इन्डिया बिस्तारै दलाई लामालाई अलिकति पन्छ्याउँदै सहानुभूति राख्ने तर आफ्नो भूमिमा गतिविधि गर्न नदिने विश्वको भूराजनेता त्यो ढङ्गले आएको हुनाले अहिले जस्तो भदौ यताका सबै जो घटनाहरू छन् सबै घटना नेपाल केन्द्रित छन्। किन भन्छ भने अब त्यही तिब्बतको मुद्दा पनि सायद मलाई लाग्छ या त इन्डिया हो या त नेपाल हो, अर्को भूगोलबाट यो गतिविधि हुँदैन। र इन्डियाभन्दा पनि सजिलो नेपाल हो। किन भन्छ भने तिब्बत प्रवेश गर्ने चाहिँ नाकाहरू साह्रै सजिला सुगम सरल नाकाहरूदेखि लिएर तिब्बती शरणार्थीहरूको उपस्थिति सबै कोणबाट नेपाल नै सबभन्दा उपयुक्त चाहिँ तपाईँको जमिन हो। अब उनीहरूले यही चिजलाई हेरिकन नै नेपाललाई अब त्यसको केन्द्र बनाउन खोजेको कुरा स्पष्ट रूपमा देखिन्छ।
यो पछिल्लो नेपालभित्र भएको विकासक्रमको घटनाक्रमको विषयमा म आउँछु। नेपाल चाहिँ तिब्बत विभाजन गर्नको निमित्त एउटा त्यस्तो उपयुक्त ठाउँ हो जो राजाहरूको पालादेखि नै त्यो प्रयास भएको देखिन्छ। 2031 सालमा राजा वीरेन्द्रको पालामा जो खम्पा विद्रोह भयो, राजाले चाहिँ दबाइदिए, तत्कालीन शाही नेपाली सेनाले त्यसलाई दबाइदियो। त्यो दबाउन चाहिँ नै कसरी सफल भयो एउटा पाटो। दोस्रो पाटो चर्चा चाहिँ के हुन्छ भने राजाहरूले त्यो खम्पा विद्रोह दबाएकै कारणले गर्दाखेरि नेपालमा दरबार हत्याकाण्ड भयो। त्यहाँसम्मको चाहिँ नि उनीहरूले एउटा शत्रुतापूर्ण हेरेका थिए भनिन्छ नि, यसमा वास्तविकता कति छ र त्यो खम्पा विद्रोहको खास के थियो कुरा?
खम्पा विद्रोहको दमनका पछाडि मैले दुईटा कारण देख्छु। एउटा त चीनप्रति राजाहरूको एउटा सतासेता अथवा राम्रो सम्बन्ध, नेपाल चीन जो सम्बन्ध हो त्यो राजाहरूको कालमा निकै राम्रो सम्बन्ध थियो र चीन विरुद्ध यहाँ सशस्त्रै युद्ध अगाडि बढाइराख्न दिन पनि सम्भव थिएन, एउटा कारण त्यसलाई रोक्नै पर्ने थियो। तर त्यति मात्रै छैन, त्यसमा अर्को महत्त्वपूर्ण तत्त्व के छ भन्छ भने मैले जो सुरुमा भने नि चीन र अमेरिकाका बिचमा जो चाहिँ तपाईँको कूटनीतिक सम्बन्ध बहाली भयो हेनरी किसिन्जरहरूको पालामा होइन, निक्सनको पालामा जो बहाली भयो, त्यो बहालीपछि अमेरिकनहरूले खम्पालाई फन्डिङ गर्न बन्द गरे। त्यो चाहिँ तपाईँको खम्पाहरूको आरोप हो, त्यहाँ मैले दस्तावेज केही पढेको थिएँ। उनले के भने भन्दाखेरि चीनसँग कूटनीतिक सम्बन्ध कायम गरेपछि अमेरिकाले हामीमाथि विश्वासघात गर्यो भनेका छन्, हामीमाथि आर्थिक सहयोग हतियार सहयोग रोकिदियो। त्यस कारणले उनीहरू आर्थिक र हतियारको मामिलामा सङ्कटबाट गुज्रिरहेका थिए। सायद यसलाई राजाहरूले पनि एउटा चाहिँ हरियो बत्तीको रूपमा बुझे होलान्, किन अमेरिकाले पनि फन्डिङ रोकेपछि अब चाहिँ तपाईँको खम्पाहरूको पक्षमा उभिने देश छैन, कमसेकम खुलेर अमेरिका उभिन्न होइन, किन चीन जस्तो विशाल देशसँग कूटनीतिक सम्बन्ध बहाली भएको छ र खम्पाभन्दा ठुलो महत्त्व चीनको उसलाई किन भयो भन्छ भने त्यस बेलाको अमेरिकाको सबभन्दा ठुलो प्रतिस्पर्धी सोभियत सङ्घ, सोभियतसँग चाहिँ चीनको नराम्रो सम्बन्ध होइन, एक खालि चाहिँ दुश्मनीपूर्ण सम्बन्ध थियो। एउटा सानो युद्ध पनि सोभियत सङ्घ र चीनबीच भइसकेको थियो, जस्तो भियतनामसँग युद्ध भयो चीनको, त्यसपछि रुससँग पनि एउटा सानो झडप भयो र सोभियत सङ्घलाई ढाल्नु नै अमेरिकाको निम्ति मुख्य चुनौती थियो त्यो बेला, किन चीन त प्रतिस्पर्धी थिएन उसको निम्ति। सोभियत सङ्घको एउटा बार्सा सैन्य ब्लक थियो, नेटो जस्तै बार्सा सैन्य गठबन्धन थियो। त्यसकारणले सोभियत सङ्घका विरुद्धमा चीनसँग कूटनीतिक सम्बन्ध यिनले बहाल गरे आफ्नो किताबमा राख्नको निम्ति र त्यसमा चीनलाई दिएको सहुलियत के हो भन्छ भने चीनलाई आधिकारिक मान्यता दिएर ताइवानको मान्यता छोडिदिए। त्यो बेलासम्म अमेरिकाले ताइवानलाई देश मान्थ्यो, चीनलाई मान्यता दिएको थिएन।
चीनले त्यो सहुलियत लियो हैन, ताइवानबाट कटाएर समर्थन आफूसँग ल्यायो, उसको कूटनीतिक सफलता भनेको। अब अमेरिकनहरूको एउटा आशा के भयो भन्छ भने सोभियत सङ्घ विरुद्ध चीनलाई प्रयोग गर्न सकिन्छ र सोभियत सङ्घलाई ढाल्न सकिन्छ भन्ने चाहिँ यिनको हिसाब किताब भयो। अब त्यो अवस्थामा उनीहरूले खम्पालाई देखिने गरी अथवा चीन भट्किने गरी फन्डिङ गर्न अथवा हतियार दिन सम्भव थिएन, किन खम्पा त सानो ऊ भयो। अब सोभियत सङ्घकै विरुद्धमा चीन आफ्नो क्याम्पमा आउने आशा बढेपछि, त्यो सम्भावना देखेपछि नेपालको भूराजनीतिमा खम्पा लडाएर त्यसलाई त्यति ठुलो फाइदा हुने कुरो भएन। खम्पालाई उसले फन्डिङ रोक्यो, त्यसलाई हेरे राजाहरूले पनि अब खम्पासँग अमेरिका पनि छैन भनी बुझ्यो होलान्। त्यसपछि खम्पा विद्रोहलाई दमन गर्ने कुरा आयो, उनीहरू सिद्धिए। उनीहरू सिद्धिएको वास्तवमा पैसा र हतियार नभएर सिद्धिएको हुन् उनीहरू खम्पाहरू। र यो कुनै चाहिँ म के मान्दैन भन्छ भने जस्तो पञ्चायती व्यवस्थाले अब त्यहाँ पनि चाहिँ तपाईँको इन्डियनका एजेन्टहरू, अमेरिकन एजेन्टहरू थुप्रै थिए पञ्चायतकालमा पनि, उनीहरूले कुनै देशभक्तिको निम्ति खम्पाहरूलाई दमन गरेका हुन् मलाई त्यस्तो लाग्दैन। त्यो एकोहोरो तर्क हुन्छ, हो राजाकै पालामा त्यो दमन भयो छुट्टै कुरा, तर कारण धेरै छन् होइन।
हजुर हजुर।
एउटा त चीन भट्किने खतरा भयो, चीनसँग सम्बन्ध बिग्रने भयो। दोस्रो चिज अमेरिकाले फन्डिङ रोकेको अवस्था। यो दुईटा चिजको अनुकूलतामा त्यो खम्पामाथि तपाईँको दमन भयो र ऊ नियन्त्रण भयो भन्ने चाहिँ मलाई लाग्छ। र त्यसपछि जस्तो अमेरिकामा त एउटा शासनकालमा त्यो एउटा रणनीति अपनाए, तर चीन त प्रतिस्पर्धी देश हो आखिर। कूटनीतिक सम्बन्ध बहाल भए पनि त्यो सम्भावना के हो भन्छ भने सोभियत सङ्घ विरुद्ध कति प्रयोग गर्न सकिन्छ त्यो त सम्भावनाको कुरा भयो पछाडि। तर उनीहरू साथसाथै चीन विरुद्ध खेल्न पनि छोडेनन्, कूटनीतिक सम्बन्ध बहाली पनि गरे। र अमेरिकनको रणनीति कस्तो देखिन्छ भन्छ भने चीनलाई अल्मल्याउने, सोभियत सङ्घ विरुद्ध अल्मल्याउने, अनि रणनीति सोभियत सङ्घ चीनलाई एकपटक सिद्ध्याउने, त्यो रणनीतिमा गए। किन चीन त उदयमान शक्ति हो नि त, त्यो उनले बुझेका छन्, ठुलो देश हो। अनि त्यो घटनासँगै देखा पर्यो चीन त्यहाँ त्यसपछि भट्कियो। जस्तो त्यो घटना के भन्छ भने गोर्बाचेभ सत्तामा आएपछि सोभियत सङ्घ लटखडाउन थाल्यो 1985मा, 91मा त सोभियत सङ्घ विघटन नै भइहाल्यो। ठिक त्यसको 2 वर्ष अगाडि चीनमा त्यानमेन स्क्वायरको घटना घट्यो। त्यहाँ एउटा युवा विद्रोह, अमेरिकाले युवा विद्रोह गराउन खोज्यो, सत्ता कब्जा गर्न खोज्यो, संयोगले त्यो सफल भएन, त्यो नियन्त्रणमा आयो। त्यसपछि चिनियाहरू झस्के। यो दुईटा घटना जस्तो सोभियत सङ्घको विघटन, जस्तो एउटा तेनमेन स्क्वायरमा चाहिँ तपाईँको अमेरिका नै आफै लागिरहेको रहेछ, त्यो चिनियाहरूले स्पष्ट देखे एउटा घटना होइन। बाहिर चिनसँगको मित्रता उसको नाटक मात्रै हो भन्ने कुरो त्यहाँबाट उनीहरू स्पष्ट भए। दोस्रो, सोभियत सङ्घको विघटनको बेला उसले जे वचन दिएको थियो, जस्तो त्यो बेलाका अमेरिकन विदेश मन्त्री जेम्स बेकर, त्यसपछि गोर्बाचेभहरूसँग भएको छलफलहरूको लामो अभिलेख छ। सोभियत सङ्घको विघटनपछि वा बर्लिन पर्खाल त्योभन्दा अगाडि ढलिसकेको थियो, 2 वर्ष अगाडि पूर्वी र पश्चिमी जर्मनी एकीकरण भइसकेको थियो। त्यसपछि नेटोको विस्तार नगर्ने एउटा चाहिँ आश्वासन उनले दिएका थिए। यो मौखिक आश्वासन हो, एक खालको सहमति हो होइन, भद्र सहमति भन्छन्। तर सोभियत सङ्घ विघटन भएर तपाईँको रुस कमजोर जब भयो नि, त्यसपछि उनले रुसलाई घेर्न सुरु गरे। यसबाट रुसीहरूले सिके होइन। जस्तो चाहिँ पूर्वी युरोपमा जम्मै नेटो ल्याए नि, बाल्टिक देशहरू, रुसको सिमानामा पोल्यान्ड भयो जो पहिले वार्सा गठबन्धनको सदस्य थियो, त्यसपछि रोमानिया, हङ्गेरी, बल्गारिया हुँदै हुँदै उनीहरू युक्रेनसम्म पस्न खोजे। अब यसबाट चाहिँ तपाईँको त्यो रुसीहरू तर्से, विशेष गरेर पुटिनको उदयपछि उनीहरू तर्से। अमेरिकाले चाहिँ पुरै घेराबन्दी गर्दैछ भन्ने बुझिसकेपछि रुस र चीन नजिक भएको त्यहाँ हो। रुसले पनि झट्का खायो, 89मा झट्का खायो तेनमेन स्क्वायरमा। अब रुसले चाहिँ स्थिति देख्यो, त्यो घेराबन्दीको चित्र देखिसकेपछि अनि यिनीहरूले 2001मा चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसन भन्ने एउटा संस्था बनाए, त्यहाँबाट सहकार्य सुरु गरेका हुन्। र यो चिजलाई अमेरिकनहरूले राम्रोसँग अहिले बुझेका छन् र अहिले कहाँ पुगेको स्थिति भन्छ भने अब रुस अथवा चीनलाई अल्मल्याएर केही चाहिँ कूटनैतिक वा कुनै माध्यमबाट खेलाउन सक्ने स्थिति नभएको हुनाले उनीहरू एउटा चाहिँ छद्म युद्धको दिशातिर, छद्मद्वन्द्वको दिशातिर अगाडि बढिरहेका छन्। त्यसैको शिकार हो नेपाल। जस्तो मैले त भन्छु 2047 सालपछि जति पनि घटना घटे, चाहे अर्थतन्त्रको बिक्री, चाहे दासढुङ्गा दरबार हत्याकाण्ड, माओवादी युद्धदेखि लिएर 61 62 हुँदै जेन्जी पोहोर भदौसम्म, यो सबै एउटै मिसनका कडी हुन्। मिसन हो चाहिँ दलाई लामाको स्वतन्त्र तिब्बत। र अहिले चाहिँ त्यो कहाँ आएर चाहिँ तपाईँको एउटा चाहिँ झट्का खायो भन्छ भने अहिले काठमाडौँ युनिभर्सिटीले राखेको कार्यक्रम जो थगित भएको कुरा आइरहेछ नि, यहाँसम्म आउँदाखेरि मिसन बिल्कुल एउटै छ र त्यसका विभिन्न कडीहरू मात्रै हुन्।
हजुर हजुर हजुर।
स्टेप बाई स्टेप यिनीहरू आएका छन् र सबै खालका मान्छेहरूलाई प्रयोग गर्दै आएका छन्।
यो पछिल्लो घटनाक्रमसम्म आइपुग्दाखेरि भदौ 23 र 24 को विद्रोह भनेकै खास तिब्बत मिसनकै निमित्त हो भनेर तपाईँले भन्नुभएको थियो। ती कुराहरू त अहिले घटनाक्रमले पनि पुष्टि हुँदै गएको देखिन्छ। अब जसरी यो भदौको पहिलो सातामा चाहिँ तिब्बत सम्मेलन हुन लागेको थियो, चीनको सिधै दबावमा चाहिँ त्यो सम्मेलन रोकिएको कुरा आएको छ। अन्तिम समयमा सिंहदरबारमै बोलाएर चाहिँ केयुका टिमलाई चाहिँ त्यहाँ तिब्बत सम्मेलन रोक्नको निमित्त जो निर्देशन दियो नि, खास गरी यो घटनासम्म आइपुग्दाखेरि अब यो तिब्बत सम्मेलन भने त यो प्राज्ञिक तिब्बतको चाहिँ भाषा संस्कृति त्यो हिसाबले त्यहाँ सम्मेलन हुन लागेको थियो। यो आवरणमा अथवा यो सम्मेलनमा भित्री चाहिँ खास कुरो के हो त यो, र किन अहिले आएर अन्तिम समयमा किन रोक्यो यो?
अब सुन्नुहोस्, यसलाई अलिकति यसका सबै पृष्ठभूमि र आयामसँग जोडेर हेर्नुपर्छ। यो चीन विरुद्ध एउटा अभियानकै मिसनको एउटा हिस्सा थियो काठमाडौं युनिभर्सिटीको कार्यक्रम। म तपाईँलाई केही कुराहरूबाट प्रश्न पार्छु। पहिलो कुरो, गएको भदौको घटना दलाई लामा केन्द्रित घटना हो अथवा उनलाई स्थापित गर्ने, उनको शक्तिलाई स्थापित गर्ने घटना हो भन्ने कुरो उही बेलाका केही गतिविधिहरूले देखाउँछन्। जस्तो दलाई लामाले आफ्नो जीवनमा पहिलो पटक कूटनीतिक मर्यादाभन्दा बाहिर गएर त्यो विद्रोहलाई समर्थन गरेका छन्, होइन? त्यो पहिलो घटना हो, उनको जीवनमा पहिलो घटना हो। कुनै पनि देशको आन्तरिक मामिलामा दलाई लामा बोलेका थिएनन्। उनले खुलेरै सुशीला कार्की समर्थन गरे र त्यो मात्र होइन, उनको कथित संसदको अध्यक्षले त हाम्रा आजसम्म पुरा हुन नसकेका इच्छा आकाङ्क्षाहरू अब पुरा हुन्छन् भन्नेमा हामी आशावादी छौँ यतिसम्म भने। भनेपछि अब हाम्रो मिसन अगाडि बढ्छ भने न हो त्यो त, होइन?
हजुर हजुर
किन गराएका उनले छन्। पहिलो हामीले यो कुरो बुझ्नुपर्छ। दोस्रो हामीले बुझ्ने के हो भन्छ भने, जस्तो भदौको घटना राजनीतिक कभरमा धेरै मान्छे प्रयोग भएका छन्, तर नेपालभित्र हेर्ने हो भने त्यो भदौको घटनाको मुख्य पात्र सुदन गुरुङ नै हो, अरू होइन। सुदन गुरुङ दलाई लामाबाट फन्डेड व्यक्ति हुन् भन्ने कुरा दलाई लामा र बारबरा फाउन्डेसन, सन्दुक रुइतले आफ्नो कार्यालय उपलब्ध गराएको सुदन गुरुङको अफिस चलाउन, होइन?
हजुर हजुर
अनि चाहिँ दलाई लामाको विद्यार्थी सङ्गठनबाट सुदनको संस्थालाई फन्डिङ हुने गरेको, त्यो त यिनका वेबसाइटमा पनि सबै आइसकेको छ। त्यसकारणले मूल पात्र भनेको सुदन हो। जस्तो यो उतार चढाव देखिन्छ नि, कहिले अब त्यो सडकबाट आएर चाहिँ एकैचोटि गृहमन्त्री बनाउने, अनि चाहिँ राजीनामा अब विभिन्न कारणले गरे, अनि त्यसपछि फेरि तुरन्तै आइहाल्ने, जो हामीले देखिरहेछौँ। एउटा भदौको घटना यहाँ कुनै परिवर्तन होइन, त्यो चाहिँ दलाई लामालाई स्थापित, उनको शक्ति स्थापित गर्ने घटना हो। त्यसको निम्ति दलहरूलाई किनारा लगाउने, किन दलहरूबाट यो सम्भव थिएन, बस त्यति हो। दलहरू शिकार भएको, अब जो यसपछिको जो मिसन उनले बनाएको छन् नि, त्यो मिसनमा दलहरूबाट काम हुँदैन, उनी सक्दैनन्। एउटा पाटो। म तपाईँलाई दोस्रो पाटो काठमाडौँ विश्वविद्यालयमा लैजान्छु।
हजुर हजुर।
जस्तो यो विश्वविद्यालय बाहिर जे बुझिन्छ नि त्यो विश्वविद्यालय होइन। यो स्थापना कालदेखि तपाईँको यसका संस्थापक भिसीहरूको एकचोटि चाहिँ सबै इतिवृत्तान्त हेर्नुहोस्।
स्थापना कालदेखि नै।
यो सिधै यो कोरियाको जो तस्कर छ, हतियार तस्कर मुन भन्ने युनिभर्सल चर्च भन्छ नि, होली वाइन चर्चवाला, त्यो र जर्ज सोरोस जो संसारको सबभन्दा कुख्यात अपराधी माफिया हो, संसारभरि यिनी जो वितण्डा गराउँछ नि, यिनी विभिन्न देशमा कु गराउँछ नि, जम्मै उसकै लगानी छ।
हजुर।
युक्रेन होस्, पूर्वी युरोपको चाहिँ जस्तो अहिले चलिराखेको जर्जिया होस्, हङ्गेरी होस्, होइन, जहाँ पनि यसैले गराइरहेछ। र यो दुईटाको लगानी त्यहाँ हेर्नुहोस्। मैले चाहिँ 1-1.5 वर्ष अगाडि मैले दुई पटक एउटा भिडियो बनाएको छु कि जर्ज सोरोसले जहाँ जहाँ लगानी गर्यो, उसको ओपन फाउन्डेसन सोसाइटी भन्ने जहाँ लगानी गर्यो, त्यसको सूचीमा काठमाडौँ विश्वविद्यालय पनि छ। मैले त्यो उही बेला भनेको हुँ, काठमाडौँ विश्वविद्यालयमा उसले थुप्रै लगानी गरेको छ। यो पश्चिमाहरूको गुण हो, काठमाडौँ विश्वविद्यालय पश्चिमाहरूको गुण हो। र यसका संस्थापक भिसी हेर्नुहोस्, उनी चाहिँ ओपन युनिभर्सल चर्चसँग सिधै चाहिँ तपाईँको जोडिएको त्यो संस्थाकै प्रतिनिधित्व गरेका व्यक्ति हुन्, होइन? त्यो युनिभर्सिटी स्थापित हुँदाखेरिका तपाईँको भिसीहरू।
र अर्को चाहिँ संयोग मैले किन यो मान्दैन भन्छ भने म अर्को घटनातिर तान्छु। जस्तो नेपालमा काठमाडौँ विश्वविद्यालयमा यो चाहिँ सम्मेलन गर्ने चाहिँ निर्णय किन गरियो? यो 4 वर्ष अगाडिको निर्णय हो। 2022 को भनेको छ, सुन्नुहोस् है, 2022 को भनेको छ, हामीले ख्याल गर्नु कुरा। 2021 देखि जेनजी चाहिँ भदौमा जे भयो त्यसको तयारी सुरु भएको छ। उनले यो सबै 21 देखि जेनजी जो भनेर जेनजी नाममा जो गरे नि त्यसको तयारी 21बाट सुरु भएको छ। र त्यो मैले भने होइन, त्यो चाहिँ त्यो तयारी गर्ने जो NED को चाहिँ शाखा छ IRI भन्ने, त्यसले तयार पारेको रिपोर्टको कुरा गर्दैछु मैले। त्यो रिपोर्ट पोहोर नै अमेरिकाको ग्रेजोन भन्ने एउटा म्यागजिनमा त्यो रिपोर्ट चाहिँ चुहावट भएको रिपोर्ट सबै बाहिर आइसकेको छ। र त्यो रिपोर्टले के भन्छ, मैले उही बेला पनि भिडियो बनाएँ। अब त्यहाँ पत्रकार, राजनीतिक तहका मान्छेहरू, नागरिक अगुवा भनिने मान्छेहरूदेखि लिएर युथहरूलाई चाहिँ तालिम दिएको, यति खर्च भएको होइन, तपाईँको त्यो संस्थाले IRIले जेनजी सेना समेत बनाएको सबै उसले आफै बनाएको रिपोर्टमा चाहिँ उल्लेख छ। र अब त्यसले 5 वर्षको तयारीपछि भदौको घटना घटायो। अब घटना घट्छ भने त थाहा थियो नि त, घटाउनुको निम्ति तयारी गरेका थिए 5 वर्ष। अब त्यो घटना घट्यो भने एउटा वातावरण बन्छ। मैले भने नि भदौको घटनाको सेन्टरमा दलाई लामा छ होइन, 5 वर्षको तयारीपछि त्यो घटना भएको छ भनेपछि भदौको घटनापछि नेपालको सत्ता दलाई लामाको हातमा जान्छ भन्ने कुरो त किन उनले त त्यो प्रक्षेपण गरे, रणनीति त्यो बनाए। दलाई लामाको हातमा सत्ता क्याप्चर भयो भने अब यो 1 वर्षपछिको यो जो सम्मेलन छ नि, यो गर्न कसैले पनि रोक्न सक्दैन। उनको रणनीति यो हो,
नेपालमा चाहिँ नै सजिलैसँग गर्न सकिन्छ।
सकिन्छ।
हजुर
21मा त्यो तयारी भयो, 22मा यहाँ गर्ने निर्णय यो कारणले गरिएको छ कि सत्ता दलाई लामाको हातमा आउँछ, त्यसपछि यो कार्यक्रम गरिन्छ। यो तालमेलबाट राखिएको कार्यक्रम हो यो। नत्र भने तपाईँको नेपालमा चाहिँ तपाईँको 2022मा यिनले यो कार्यक्रम राख्दैन थिए, नेपालमा अहिलेसम्म गरेका पनि थिएनन्। यो 17औं कार्यक्रम हो अरे, बाहिर बाहिर गर्थे, नेपालमा गरेका थिएनन्।
हजुर।
त्यसकारणले अब यो चाहिँ यो सम्मेलन मार्फत यद्यपि भन्नलाई तपाईँको तिब्बतको भाषा, संस्कृति, सभ्यता, कल्चर, जनजीवन आदि इत्यादि कुरा त त्यही नै गर्छन्। र एउटा हामी स्पष्ट हुने के हुन्छ भने यसमा जति पनि मान्छे आउँथे नि, धेरै लाग्दो हो यहाँ चाहिँ प्रोफेसर, डाक्टर, विश्लेषक, विज्ञ आदि इत्यादि होइन, पगडी त एउटा गुथेकै हुन्छ। त जहाँबाट आए पनि तिनी हुनको त कि सेनाका मान्छे हुन्छन्, कि जासुस हुन्छन्, कि कुनै मिसनमा चाहिँ तपाईँको अभियान चलाएका अभियन्ताहरू हुन्छन्। त्यहाँ स्वतन्त्र व्यक्ति नै हुँदैन। मैले संसारभरिबाट त्यही ढङ्गले आउँदै थिएँ। त मैले यो सुनेको के भन्छ भने यो चिनले हेरिरहेको थियो, सुन्नुहोस् है, यो बन्द किन भयो भन्ने यो चिनले हेरिरहेको थियो। र एउटा यिनको र इन्डियनहरूको पनि म अलिकति एकछिन इन्डियाको पनि कुरा जोड्छु यसमा। यिनको चरित्र कस्तो देख्यो भन्छ भने यसो कोट्या जस्तो गरी, जिस्क्या जस्तो गर्ने होइन, चिनियाहरूले के भन्छन् के गर्छन्, कुनै प्रतिक्रिया दिन्छन् दिन्नन् आदि इत्यादि। यिनले यो धेरै तौल्दै आएको थिए होइन। जस्तो त्यो धेरै पहिलेदेखि हेरे यिनको चाहिँ रणनीति कस्तो, जस्तो बालेन मेयर हुँदाखेरि चिनलाई दुईपटक चाहिँ नयाँ वर्ष मनाउनु रोके उनले। त्यो पोस्टर पहिलेदेखि बनाएको छ, एन्टी चाइनिज पोस्टर पहिलेदेखि बनाएको छ। अनि त्यही व्यक्तिलाई शासन ल्याएको छ, उनले त्यहाँ हेर्न खोजे, चिनको प्रतिक्रिया हुन्छ, प्रतिक्रिया के हुन्छ त्यहाँ हेर्न खोजे। अनि सुदन गुरुङलाई प्रष्ट थाहा छ, दलाई लामाको मान्छे हो, मेरो भाषामा दलाई लामाको फौजी हो, प्रष्ट थाहा छ, दुनियाँलाई थाहा छ। अनि चाहिँ उसलाई गृहमन्त्री बनाएपछि उसको प्रतिक्रिया हेर्न खोजे। अनि चाहिँ अस्ति भर्खरै दलाई लामाको जन्मोत्सव मनाउन स्वीकृति दिए, त्यहाँसम्म यिनले हेरे। यो सबै हेरिकन यिनले यो सम्मेलन गरिन्छ भनी निष्कर्षमा पुगे मैले देख्छु। किन सुदन गुरुङ इन्टरभ्यू आएको छ नि, सम्मेलन कुनै हालतमा रोकिन्न। अनि किन रोक्ने, उसलाई त त्यही काम गर्न पठाइएको छ त्यहाँ, किन रोक्ने सम्मेलन। अब यसपछि यहाँ जो स्थगित भइसकेपछि मिडियामा आयो, म यसको निष्कर्षमा जान्छु। चिनिया दबाब भनेका छन्। मलाई के लाग्छ, यहाँका मिडियाले प्रयोग गरेको जस्तो भाषा छ नि, चिनियाहरूले यो गर त्यो नगर, यो भाषामा दबाब कहिले पनि दिँदैनन्। उनको कूटनीतिक भाषा त्यस्तो हुँदैन। त हामीले भन्ने गरेको चासो भन्छ नि, त्यो नै परे। चासो भनेको यो के हो, यस्तो सुनिन्छ, के हुँदैछ, को को आउँछन्, कार्यक्रम के हो होइन। अब हामी चिनको चाहिँ राष्ट्रिय स्वार्थ अथवा सार्वभौमताप्रति हामी अलिकति बढी संवेदनशील छौँ। तपाईँहरूले पक्कै पनि बुझ्नु भएको होला। उनले पनि यस्तै हो, भन्दैनन्, उनले गर नगर भन्दैनन्।
ए
र मलाई लाग्छ चीनबाट पनि 100 जना मान्छे आउँदै थिए। यदि यो भएको भए चीनबाट 100 मान्छे आउँथे, अमेरिकाबाट 150 आउँथे। अनि चीनले अलिकति जिज्ञासा राखेपछि दलाई लामाले आफ्नो मान्छे रोके, दलाई लामाका मान्छे प्रतिनिधि आउने भनेको रोके, बाँकी अरू जो आउँथे त्यही दलाई लामाकै मान्छे हुन्थे। अमेरिकन आउँथे, युरोपियन आउँथे, इन्डियन आउँथे, कुरो त त्यही दलाई लामाकै उठ्थ्यो त्यहाँ, त्यो त प्रष्टै थाहा थियो। मैले के बुझ्छु, मैले पाएको सामान्य सङ्केत के हो भन्छ भने त्यो कार्यक्रम राखेको भए त्यहाँ स्वतन्त्र तिब्बतको कुरा उठ्थ्यो। किन उपस्थित मान्छेहरूको चाहिँ बायोग्राफी त सबै चिनाहरूले त अध्ययन गरिरहेको छ नि, त्यहाँ को को आउँदैछ विश्वबाट र को मान्छे कस्तो हो भने त त्यो त सबै उनलाई थाहा छ। अब त्यही तयारी भएको मैले चाहिँ सामान्य केही पाएको सङ्केत के हो भन्छ भने त्यो कार्यक्रम गरेको चासो राखे, बस उनले गरेको त्यति हो।
हजुर हजुर
अब त्योभन्दा बढी कुनै सामान्य स्तरबाट अर्को कुनै दोस्रो तेस्रो माध्यम प्रयोग गरेर उनले केही सङ्केतहरू पठाए होलान्, त्यो म भन्न सक्दिनँ। त्यो कार्यक्रम गरेको भए मलाई लाग्छ मेरो अनुमानमा काठमाडौँ विश्वविद्यालय दोस्रो गलवान घाटी बन्थ्यो होइन। सायद चिनियाहरूको त्यो मानसिकता, त्यो तयारीमा उनीहरू आउन थालेको मैले बुझ्छु। गलवान घाटी भनेको के अचाक्ली भयो भने, जस्तो मान्छेले टेरेन भने गलवानमा के भएको हो भन्छ भने त्यो अमेरिकनले प्रयोग गरेर एउटा बिहारी कमान्डर थियो त्यहाँ गलवानमा होइन, पछि उसमाथि आरोप पनि लाग्यो, सिधै चाहिँ सिआईले ह्यान्डल गरेर त्यो चिनियाहरूसँग भिडन्तमा पुर्यायो भने चाहिँ उसलाई इन्डियामै आरोप लाग्यो, पछि त्यहाँबाट तानियो पनि।
हजुर हजुर।
अनि ऊ के गर्ने भन्छ भने जस्तो चीन र इन्डियाका बिचमा विवादास्पद जमिन अब कसले कहाँसम्म चाहिँ तपाईँको निगरानी गर्ने अथवा घुम्ने भन्ने एउटा अनौपचारिक सहमति छ, त उसले बारम्बार त्यो उल्लङ्घन गर्न थाल्यो होइन। चीन र इन्डिया बिचमा एउटा अनौपचारिक भएको सहमति, योभन्दा अगाडि तिमी नआउने, योभन्दा अगाडि हामी नजाने, त्यसलाई बारम्बार इन्डियाले चाहिँ उल्लङ्घन गर्न थालेपछि गलवानमा 20 जना चाहिँ इन्डियन सेनाहरू मरे, त्यो झडपमा मरे। किन त्यो बढी गिजाउन थाले क्या उनीहरूले, किन त्यो अब त्यस्तै गिजाइराख्यो भने त हेप्दै जान्छ होइन, कमजोरी ठान्छ, त्यसलाई कमजोरी ठान्छ, हेप्दै जान्छ र मिच्दै आउँछ। अब त्यसैको नतिजा हो चाहिँ गलवान घाटी, न त त्यो भिडन्त हुने थिएन। र मलाई लाग्छ त्यही मोरालिटीमा जान्थ्यो र त्यो सुराकी यिनले पाए। मैले चाहिँ अनुमान गरेको बुझेको कुरा त्यही हो।
सरकारले पायो त्यो, यहाँका मान्छेले पायो।
यहाँका मान्छेले पाए, त्यहाँ चाहिँ कुनै अनिष्टको घटना हुन्छ, काठमाडौँ विश्वविद्यालयभित्र कुनै अनिष्टको घटना हुन्छ भन्ने चाहिँ सुइको पाइसकेपछि यिनले डरले रोकेको कार्यक्रम हो। कार्यक्रम रोक्छौ कि के भन्छौ भनेर चिनियाहरूले भनेको होइन, बिल्कुल झुट कुरा हो यो।
ए चिनियाले त्यो भाषा प्रयोग गर्दैन, उनीहरूले गर्न नै दिन्छ।
होइन, गर्न दिन्छ मात्र होइन, उनी त 100 जना आउने तयारी थियो भने उनी त आफ्नो अर्कै तयारीबाट सायद तयारी गरेर आउनु लाग्थे होलान् होइन।
हजुर हजुर
गर्नै नदिने भए 100 जना मान्छे चाहिँ तोक्छ यहाँ आउने, यो कार्यक्रममा आउने 100 जना मान्छे तोक्छ, गर्नै नदिने भएपछि 4 वर्षको तयारी हो।
हजुर हजुर।
उनले त हेरे नि त, पोहोर भदौको घटना घटिया छ, दलाई लामाको जन्मोत्सव मनाएको छ, दलाई लामा नाङ्गेर चाहिँ त्यो चाहिँ आतङ्कको पक्षमा चाहिँ खुलेर बोलिरहेछ, अनि यहाँ 15औं दलाई लामाका चर्चा, धर्मशाला सार्ने कुरा, टिबेटियनहरूलाई नागरिकता, अनि चाहिँ 50,000 टिबेटियनहरूको सेटलमेन्टका लागि ओलीकै पारादेखि अमेरिकाले दिइरहेको दबाब, अनि चाहिँ तपाईँको यहाँभित्र त्यो मात्रै होइन, अस्ति एउटा चाहिँ मिडियामा एउटा प्रोफेसरको अन्तर्वार्ता सुनिरहेको छु मैले, उनले भनेका छन् एउटा रिपोर्ट अन्तर्राष्ट्रिय संस्थाको कि काठमाडौँमा नेपालमा नेपालको आर्मीको भन्दा ठुलो स्ट्रेन्थ शक्ति चाहिँ गुम्बाहरूको छ भनी उनी बोलिरहेछन्, एउटा अन्तर्राष्ट्रिय संस्थाको रिपोर्टमा लेखेको कुरा बोलिरहेछन्। भनेपछि यहाँ सेनाभन्दा गुम्बै बलिया छन् होइन, यो त सबैले देखिरहेछ नि। अनि यो अचाक्ली गर्दै गइसकेपछि कसैले छोड्छ? मैले भने, मैले त्यही भएर भन्छु, एउटा चिनिया शैली के हो भन्छ भने उही नेपोलियनले भनेको भन्छन् नि, जस्तो यो ड्र्यागन हो, यसलाई सुत्न देऊ नउठाऊ, नेपोलियनले भनेको थिए, यसलाई उठाएपछि यसले चाहिँ सबै बिताउँछ, यसलाई सुतिराख्न देऊ होइन। चिनियाहरू उठे भने मान्छेले कल्पना नगरेको ढङ्गले उठ्छन् उनीहरू,
सामान्य बाहिरबाट हेर्दाखेरि चाहिँ चिनको प्रतिक्रिया पनि त्यस्तो हुँदैन, केही पनि गर्दैनन् भन्ने मानिसले बुझ्छन्, तर सुतेको चाहिँ नि उठ्यो भने बडो।
उठ्यो भने राख्दैन।
हजुर
मैले बारम्बार के दोहोऱ्याएको छु भन्छ भने जस्तो एउटा होइन बुझ्नेको निम्ति उनी 2023मै चिनियाहरूले एउटा कानुन बनाइसकेका छन्। मैले धेरै पटक भने कि चिनको सम्प्रभुताका विरुद्धमा अर्को कुनै देशमा त्यस्तो चीनका विरुद्धमा माने सार्वभौमिकताका विरुद्धमा, अखण्डताका विरुद्धमा कुनै खुला गतिविधि भयो भने चीनले सैन्य अपरेसन चाहिँ चलाउन सक्ने भन्ने उनले कानुन बनाइसकेका छन्, 23मै बनाइसकेका छन्।
यसलाई चाहिँ नेपाल लगायत अब अमेरिका, इन्डिया यिनीहरूले चाहिँ नजरअन्दाज गरिरहेका छन् अथवा के?
होइन, यस्तो छ, अमेरिकनहरूको त एउटा इन्ट्रेस्ट जस्तो पनि देख्छु मैले, उनीहरू धेरै बुझ्छन्, धेरै पछिको अथवा चाहिँ धेरै आयामबाट खेल्छन्। यहाँका मान्छेहरू अबुझहरू हुन्, जस्तो यहाँका मान्छेले बुझ्छन् त्यस्तो मलाई लाग्दैन। यहाँका मान्छेले के ठान्छन् भन्छ भने जस्तो अलिकति कडा ढङ्गले धम्की दिएपछि ए यसले केही गर्दैन भन्छन् यहाँका मान्छेहरू, कडासँग नबोलेपछि यसले केही पनि गर्दैन, यसले केही पनि नेपर्दैन भन्ने खालका कुराहरू गर्छन्। अमेरिकनको रणनीति मैले के हेर्दैछु, एकछिन मैले भने जस्तो गलवानको मैले लक्षणको कुरा गरेँ नि यहाँ, त्यो भइदिएको भए पनि त अमेरिकालाई फाइदै हुन्थ्यो, किन उसले चीनका विरुद्धमा चाहिँ प्रबन्ध गर्न पाउँथ्यो। जस्तो यहाँ चाहिँ दलाई लामाको पक्षमा कुनै चाहिँ चीन विरुद्ध गतिविधि भयो र चीनले हात हाल्यो भने त्यो अमेरिकालाई तत्कालै फाइदै हुन्छ, किन प्रोपेगेन्डा गर्न पाउँछ, प्रोपेगेन्डा गर्न पाइन्छ। उसले त यस्तै प्रोक्सीहरू, दलालहरू भिडाएर प्रोपेगेन्डा गर्ने र एउटा जनमत आफ्नो पक्षमा पार्ने रणनीति हो उसको। किन अहिले तिब्बतलाई चीनबाट टुक्र्याउन सकिन्छ भन्ने त्यो सपना त अमेरिकाले देख्दैन। चीनलाई इन्गेज गर्ने हो, उसको अहिलेको रणनीति चीनलाई इन्गेज गर्ने हो। कहाँ इन्गेज? ताइवानमा इन्गेज गर्ने, नेपालमा इन्गेज गर्ने, होइन, तिब्बतको मुद्दा भनी नेपालमा फसाइदिने, युक्रेनमा रुसलाई फसाए नि, ठ्याक्कै रणनीति त्यही हो। उहाँ त असफल भए। त्यस कारणले अहिले चाहिँ चीनलाई कसरी वरिपरि इन्गेज गरेर यो विश्व महाशक्तिको दौरमा जसरी अगाडि बढिरहेछ नि, त्यो बाटोमा रोक्ने हो र अमेरिकनको रणनीति त्यो छ। इन्गेज गर्ने, बाहिर ध्यान दिन नदिने, विश्व आफूले चाहिँ ह्यान्डल गर्दै जाने, चीनलाई यतै फसाइदिने, त्यो मिसन अन्तर अहिले तत्कालको उनको रणनीति त्यो होला। तिब्बत विभाजन यिनको अन्तिम मिसन हो, तर धेरै लामो मिसन हो, त्यो सम्भव भएछ भने पनि धेरै पछिको मिसन हो। त्यो लामो लडाइँ लड्नुपर्छ, ठुलो लडाइँ लड्नुपर्छ। त्यो सामान्य भन्ने यहाँ प्रोक्सी मात्रै चलाएर दलाई लामा र टिओबी अनि चाहिँ तपाईँको भदौका यिनी अमेरिकन युथ काउन्सिलका मान्छे मात्रै चलाएर त तिब्बत त स्वतन्त्र हुँदैन, होइन। त्यस कारणले अहिले चीनलाई इन्गेज गर्ने नेपालसँग फसाउने रणनीति हो। मलाई लाग्छ यो रणनीतिबाट केयुले कार्यक्रम राखेको भएर त्यहाँ कुनै अनिष्टको घटना भइदिएको भए अमेरिकालाई त्यो फाइदै हुन्थ्यो, उसले फाइदा ठान्थ्यो र सम्भवतः यस्तो वातावरण ल्याउनुको निम्ति पनि उसले यस्ता कार्यक्रमहरू गराउँछ। तर यहाँको मान्छे फस्थ्यो, यहाँको मान्छे नराम्रोसँग फस्थ्यो। यिनीहरूले त्यो जोखिम मोल्न नसकेरै आफै फिर्ता लिएको हो। चीनले फिर्ता लिन्छौ कि के देखाइदिउँ भनेर त्यो ढङ्गले चीनले बोल्ने सम्भावना पनि छैन, होइन। अब उनीहरू चाहिँ मैले हेर्छु उनीहरूको आफ्नो खेल, उनको खेल। भेनेजुएला चाहिँ जसको चाहिँ तेल त्यत्रो मात्रामा सारा चीनमै जान्थ्यो, भेनेजुएलाको तेल मदुरो अपहरण भएर चाहिँ अमेरिका पुर्याउँदाखेरि त चीनको बाहिर देखिने ठोस त्यस्तो प्रतिक्रिया केही पनि देखिँदैन, होइन। होला उनले अर्को ढङ्गले खेलिरहेछन्, गेम खेलिरहेछन्, होइन, त्यसले झट्का दिएछ, खेल्न त पक्कै खेलिरहेछन्, तर सिधै मदुरोलाई किन गरिस् भनेर अमेरिकासँग वार्की पार्की बाटोमा उनीहरू गएर उनको काम गर्ने शैली त्यस्तो छ। ऊ चाहिँ तपाईँको युक्रेन द्वन्द्वमा रुससँग जोडिएर, होइन, रुस एक्लै होइन, वास्तवमा त्यहाँ त चीन पनि लडिरहेको छ आन्तरिक रूपमा, जस्तो चाहिँ चाहे चाहिँ ग्यास किनेर होस् अथवा तेल किनेर होस्, चाहे अरू व्यापार गरेर होस्, पाट पूर्जा पठाएर होस्, खेलिरहेछ, होइन। तर ऊ जहिले पनि हामी तटस्थ छौँ भन्यो, यो द्वन्द्व अन्त्य हुनुपर्छ, हामी तटस्थ छौँ, कुनै पक्षमा छैनौँ, आजका दिनसम्म पनि त्यही भन्दैछ। जबकि यो एउटा रणनीतिक गठबन्धन हो नि त, अहिले पश्चिमासँगको लडाइँमा रुस र चीनको रणनीतिक गठबन्धन हो भनेपछि अनि नेपालमा कसरी चाहिँ यो गर्यो भने खबरदार भन्ने चिनीहरूले कसरी भन्छन्, त्यो विश्वास गर्न नसकिने कुरा हो। मैले चाहिँ अनुमान गरेको के हो भन्छ भने त्यस्तो कुनै चाहिँ सूचना यिनीहरूले पाए, अनिष्ट हुन्छ नै, अनिष्ट हुन्छ, यो सामान्य ढङ्गले कार्यक्रम जाँदैन, होइन।
हजुर हजुर।
किन तिब्बतको पक्षमा त्यहाँ कुरा उठ्छ, अरू मान्छे त्यही ढङ्गले पठाइएका छन्, उठ्यो भने चिनियाहरूले काउन्टर गर्छन्। त्यस्तो सुइको पाइसकेपछि यिनीहरूले डरले रोकेको कार्यक्रम हो, नत्र भने सुदनको घुर्की त केही दिन अगाडि त आयो, कुनै हालतमा रोकिन्न भनेर सुदन त बोलिरहेको थियो नि।
यो जसरी अन्तिम समयमा आएर चाहिँ तिब्बत सम्मेलन रोकियो, यो अब प्रधानमन्त्रीको मातहतबाट रोकिएको हो कि सुरक्षा निकायको मातहतबाट रोकिएको हो कि? किनभने गृहमन्त्रीको मोर्चा चाहिँ सुदन गुरुङले सम्हालेका छन्। गृहमन्त्री चाहिँ सुदन गुरुङ जसरी भए पनि त्यो सम्मेलन गर्ने पक्षमा थिए, गराउन चाहन्थे भन्ने कुरा छ नि, कुन निकायबाट रोकियो यो?
होइन, यस्तो हो, अब यहाँ कसले रोक्न लगायो भन्ने सामान्य चाहिँ जस्तो अलिकति राजनीति बुझ्ने मान्छेहरू, यो भदौ यताका घटनाहरू, यो सत्ता सबै बुझ्ने मान्छेहरूलाई यो सेनाले रोक नभनिकन यो कार्यक्रम रोकिँदैन थियो। त्यो लाटाले पनि बुझ्ने कुरा हो, जोखिम बढी हुने भयो क्या अब। किन बाहिर नभने पनि अहिलेको यथार्थता के हो भन्छ भने भदौ यताको जो परिस्थिति नेपालमा चाहिँ बन्यो नि, अब जे हुन्छ त्यसको जवाबदेही सेनै हुन्छ। अब यो सबैले बुझेको छ, यो हरेक विदेशीले पनि बुझेको छ, नेपालको सबै मान्छेले पनि यो बुझेको छ। किन सेना चाहेर नचाहेर, इच्छापूर्वक अनिच्छापूर्वक आफ्नो पक्षधरता सेनाले देखाइसकेको छ, यसको नेतृत्वले देखाइसकेको छ। त्यसकारणले अब केही भयो भने यो त सरकारको कुरो हो, हामी यसको निम्ति जिम्मेवार छैनौँ भनेर सेना चाहिँ उम्कन सक्ने परिस्थिति मैले अब देख्दैन। विदेशीले सेनालाई त्यहाँसम्म तानिसकेको छ, त्यस कारणले यो सेनाकै दबाबमा रोकिएको भन्ने बुझ्छु है, मेरो बुझाइ होइन। किन त्यो बालेनको त्यो औकात पनि होइन, जस्तो बालेनको त्यो बुझाइ पनि होइन, होइन। यसको भूराजनीतिक असर के हुन्छ, यसको परिणाम के हुन्छ, होइन, यसको सामना कसरी गर्ने, त्यो उचाइको बुझेका मान्छे पनि होइनन्। यस्ता प्रयोग भएका मान्छेहरूमा त्यो ज्ञान पनि हुँदैन। सेनाले भन्यो, अरू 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 चाहिँ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसको जोखिम चाहिँ तपाईँको अलिकति डरलाग्दो हुने भयो, जो चाहिँ अहिले बेहोर्न नसक्ने स्थिति भइसकेपछि सेनाले रोक्न लगाएको भन्ने चाहिँ मैले बुझ्छु।
सेनालाई त्यहाँ चाहिने सूचना पुग्यो, त्यहाँ एक खालको चाहिने अकल्पनीय घटना घट्न सक्छ, त्यो पुगिसकेपछि त्यो जोखिम मोल्न सकेन उसले।
जोखिम बोल्न सकेन होइन, सूचना पुग्नु मात्रै पनि पर्दैन, यिनले पनि आफ्ना जासुस लगाइरहेको हुन्छन् सबैले होइन। कुरा बुझ्न उसको कुरो के हो के भन्छ विभिन्न च्यानलबाट, जस्तो अहिले चाहिँ देखिन्छ नि एउटा थिङ्क ट्याङ्क रे नेपालको होइन, तपाईँको र सिआइले प्रयोग गरेका मान्छेहरू, हिजो सेनाको पृष्ठभूमि पुलिसको पृष्ठभूमिका मान्छेहरू अब चिनिया विज्ञ भएर थिङ्क ट्याङ्क भएर चिनतिर घुमिरहेको देख्नुहुन्न होइन।
हजुर हजुर।
त्यो त चाहिँ उनीहरूको कुरो बुझ्न यिनले पनि त मान्छे खटाइरहेछन् यहाँ होइन। जस्तो रिटायर जर्नलहरू, अब त्यही राष्ट्रिय अनुसन्धानका चाहिँ हाकिमहरू होइन, थिङ्क ट्याङ्क भएर चिन घुमिरहेछन् नि त, चिन जाने, चिनलाई सुझाव दिए जस्तो गर्ने, अझ सकारात्मक सुझाव दिए जस्तो गर्ने। अब यो खेल यहाँबाट पनि खेलेका छन् सूचना बुझ्न, र उनले पनि यस्ता मान्छे प्रयोग गरिकन एउटा सन्देश दिन्छन् होइन, आफ्ना विभिन्न च्यानल प्रयोग गरेर सन्देश दिन्छन्। यो सबैको निचोड हो। त्यो कार्यक्रम भयो भने परिणाम चाहिँ सामान्य हुँदैन, जो मान्छेले बाहिर देखिरहेछ, अनुमान गरिरहेछ, नतिजा त्यो हुँदैन भनी निष्कर्षमा पुगेपछि यिनले कार्यक्रम रोकेको हो।
सेनाको भूमिका चाहिँ अहिले कस्तो देखिन्छ त? जस्तै हर्क साम्पाङ, राष्ट्रिय स्वतन्त्र पार्टीकै केही सांसदहरू सेनामाथि अहिले प्रश्न पनि उठान गरिरहेका छन्, सेनाको खास के काम त भन्ने दृष्टिकोणबाट। त्यो भदौको घटनालाई हामीले राम्रोसँग चिरफार गर्ने हो भने त्यहाँ सेनाको नै संलग्नता रहेको देखिन्छ। अहिलेको सत्ता, अहिलेको सरकार भनेको सेनासँग नै सम्बन्धित छ भनेपछि सेनाको अहिलेको ठ्याक्कै भूमिका चाहिँ कस्तो? यो नेपाल विरुद्ध चाहिने जो इन्डो अमेरिकाको चाहिने मिसन छ त्यसलाई रोक्ने हो कि सहयोग गर्ने हो यो?
अब हेर्नुहोस्, यो बडो जटिल प्रश्न छ। तपाईँले उठाएको जस्तो बाहिरबाट सेनाको के काम भन्ने आवाज बारम्बार आइरहेछ होइन। अब 2 वर्ष अगाडि यो सेनाको सङ्ख्या यति आवश्यक किन भयो, बेकार घटाएर 10,000मा झारिदिनुपर्छ भनेर यहाँ बोर्डिङ स्कुलमा कार्यक्रम पनि गराए विद्यार्थीका बिचमा होइन। सोनेम वाग्लेहरू पनि बोले होइन, सेना किन आवश्यक छ, यसको कामै छैन भन्ने हिसाबले पनि बोले। अब यो एउटा मिसन हो बाहिरबाट सुन्नुहोस् है, त्यो त्यही विदेशीले बोल्न लगाइरहेछ। तर यहाँ चाहिँ असजिलो कुरा के छ भन्छ भने बाहिर सेनालाई, सेनाका केही मान्छेलाई यसरी प्रयोग गरिरहेछ नि त्यो अमेरिकनहरूले विशेष गरिकन। अब यसको भूमिका हेर्ने हो भने वास्तवमा त्यो जो बाहिरबाट प्रश्न उठिरहेछ त्यो ठिक हो भन्ने चाहिँ तपाईँको आभास हुन्छ मान्छेलाई, किनभने यसको त कामै छैन, देशको निम्ति यसको त कुनै कामै छैन। किन यसले सेनाले गर्नुपर्ने काम गर्न दिइरहेको छैन, अमेरिकाले दिँदैन र पुरै नेपाल विरुद्ध होइन अमेरिकाको पक्षमा कहिले इन्डो पेसिफिक भन्छ, कहिले चाहिँ के भन्छ, कहिले के भन्छ, यस्ता यस्ता उल्झिने। भदौको घटना पोहोर हामीले देख्यौँ होइन, त्यहाँ चाहिँ उल्झिने। अनि त्यो विदेशीले के गरिरहेछ भने सेनाको छवि पुरै ध्वस्तै पनि बनाइरहेछ। अनि त्यही चाहिँ वातावरण बनाएर बाहिर के भन्न लगाइरहेछ भने चाहिँ सेनाको के काम भन्न लगाइरहेछ।
यो दोहोरो चाल सबै उसैको हो। र यसको सार के हो भन्छ भने सेनालाई चाहिँ तपाईँको कोल्याप्स बनाउने नै हो। माने सेनाको जो संरचना छ, स्वरूप छ, यसलाई चाहिँ कोल्याप्स गर्ने नै हो। कोल्याप्स गरेर उसले बनाएका अरू चाहिँ त्यो प्रोक्सी सेना उतार्ने योजना हो यो भोलिको मिसन। जस्तो तिब्बत मिसन भने नि मैले बारेमा, जस्तो चाहिँ मैले भने त्यो पोरा आइआरहरूले जेन्जी सेना बनाएको छ अरे। तपाईँहरू गएको भदौमा जुन आगजनी र तोडफोड र जेल फोड भयो नि, त्यो सामान्य मान्छेले सक्दैन। सिंहदरबार तपाईँको पेट्रोल र डिजलले जल्दैन, तिनी सबै तालिम प्राप्त मान्छेहरू हुन्। त्यो सर्वसाधारण नेपाली गर्न सक्दैन। त्यहाँ त उपकरण चाहियो, रसायन चाहियो, होइन, त्यस्तो आगो लाग्ने सारा चिज चाहियो। त्यो सामान्य नेपालीको हातमा हुँदैन त्यो, र थाहा नपाएकोले गर्न पनि सक्दैन। तिनी त सब प्रशिक्षित मान्छेहरू हुन्, होइन। पुलिसका हतियार लुटियो, जेल फोडियो, एकदम तालिम प्राप्त मान्छेहरू छन्। त त्यो अमेरिकन रिपोर्टले जो जेन्जी सेना भन्छ नि, त्यो जेन्जी सेना फर्मेसनमा देखिन्न, तर सबै प्रयोग भएको छ भदौमा, होइन। अनि त्यसपछि जस्तो टिओबी पनि दलाई लामाको फौज छ अर्को टिओबी जो सडकमै आयो। अहिले पोहोर भदौदेखि गएको यो चुनावसम्म पनि उहिले काठमाडौँको सबै उपत्यकाका सडकहरूमा चाहिँ मोटरसाइकल र्याली गरेका छ, खुलेआम र्याली गरेका छ। थाहा नपाए जस्तो गरेका छन् यहाँ यिनीहरूले। अब त्यसपछि अब साँच्चीकै मलाई भन्छ भने मैले त के देख्छु भन्छ भने यहाँ विदेशीहरू जति छन् अधिकांश टुरिस्टको उसमा आउने, अनएराइभल भिसामा आउने, जस्तो ट्याकिङभन्दा बाहिर नै 7-8 हजार विदेशी छन्। यो समाचार बार बार आएछ। 7-8 हजार भिसाको म्याद सकिएका, अनअराइभल भिसामा आएका, म्याद सकिएका, तर तिनी कहाँ छन् चाहिँ यहाँ ट्याग नै गर्न दिँदैन, ट्याग नै गर्न दिँदैन। जस्तो ओलीको पालामा त्यसलाई ट्याग गर्ने भन्ने अलिकति कुरो उठ्यो, सकेनन्। सुशीलाको पालामा ट्याग नगर्ने निर्णय गरिदिए। तिनी चाहिँ 8,000 भन्छन्, कति छन् कति, तिनी सबै सेनै हुन्। तिनी कहाँ बसेका छन् यहाँ कसैलाई पनि थाहा छैन, के गर्छन् कहाँ बसेका छन् कसैलाई पनि थाहा छैन। अनि तपाईँको अर्कोतिर इन्डिया पनि लागेको छ, जस्तो चाहिँ ऊ अस्ति विवाद आयो हिन्दू सम्राट सेना, अनि चाहिँ आरएसएसको अर्को छ, उसको आरएसएसको अर्को आफ्नो सेना छ। नेपालका सबै जिल्लामा त्यसले सङ्गठन बनाइरहेछ। भनेपछि तपाईँको गुम्बाहरूको कथा त्यस्तै छ। मैले अघि नै भने नि एउटा प्रोफेसरको भनाइ, नेपाली सेनाभन्दा ठुलो स्ट्रेन्थ गुम्बाहरूको छ भनेपछि त्यो सबै सेना हो, त्यहाँ हतियार छ, आर्मी छ यहाँ। न त त्यो स्ट्रेन्थ भने के हो? त्यो अन्तर्राष्ट्रिय संस्थाहरूले त्यो निष्कर्ष कहाँबाट निकालिरहेको छ? भनेपछि विदेशी सेनाहरूको घेराबन्दीमा नेपाल छ। उनीहरूले आवश्यक परेको बेला, जस्तो चाहिँ हामीले सिरियाको कुरा हेरौँ, सिरिया त अकल्पनीय रूपमा 2011बाट आइएसआई उतार्यो, अमेरिकाले आइएसआई उतार्यो, आइएसआइएस, अनि 90% सिरिया त कब्जा गरे नि त एक समय उनीहरूले।
हजुर हजुर।
13 सम्ममा आउँदाखेरि त 90% सिरिया कब्जा गरे। सिरियाको सेना बिल्कुल दमास्कसमा खुम्चेर बस्यो, केही पनि गर्न सक्ने स्थिति रहेन। त्यो अवस्थामा यहाँको सेनालाई उनले पुर्याउँदैछन्। त्यसको निम्ति सेना पनि प्रयोग गरेका छन्, सेनाकै केही मान्छे पनि प्रयोग गरेका छन् सेनालाई सिद्धाउन। र यसको जो भूमिका देखिन्छ नि, अत्यन्तै खतरनाक भूमिका सेनाको, यसलाई ढाल बनाएर बाहिर चाहिँ सेनाको औचित्य समाप्त भयो भनी प्रचार पनि गर। यो दोहोरो रेलमा खेला छन्। मलाई लाग्छ यो सबै परिस्थिति, यो सबै थाहा छ, थाहा हुँदाहुँदै जो परिस्थिति चाहिँ बनाइरहेछ नि, जस्तो सेनाको औचित्य छैन, किन सेना डिजल्भ भइसक्यो भने त नेपाल त सिद्धियो नि। अब यहाँ अब कुन देशको को सेना, यहाँ त खुलेआम सबैले हतियार बन्दुक लिएर सडकमा उत्रियो भने त रोक्ने गरे त।
हजुर हजुर।
पुलिसलाई ढालिसकेका छन्। पुलिसको मनोविज्ञान अब उठ्दै उठ्दैन हेर्नुला। यो भदौको घटनापछि पुलिसको मनोविज्ञान उठ्दै उठ्दैन। एउटा काम तिनले त्यो गरे, पुलिसलाई अब उठ्न नदिने गरी उनले सिद्ध्याइसके भदौमा। अब त्यसको कारण के हो, पुलिस निशाना किन भयो त भन्छ भने अब निशानामा सेना छ भोलि। त्यस कारणले सेनालाई डिजल्भ गर्नको निम्ति एउटा वातावरण बनाइयो भने काउन्टरमा पुलिस पनि आउँदैन, सेना पनि सिद्धिन्छ। र उनका जो समानान्तर मिलिसियाहरू हुन्छन्, मिलिसियाहरू आउँछन् भोलि रङ्गीबिरङ्गी, जस्तो तराईमा स्वतन्त्र चाहिँ तपाईँको के अरे मधेस भन्ने आउला बना त थियो के अरे, तपाईँको तराईमा सेना बनाएनन् 62 63 पछि के अरे 63 64 पछि। अब तराईमा कति सशस्त्र समूह थिए, 2 दर्जनभन्दा बढी सशस्त्र समूहहरू थिए, इन्डियाले बनाएको नि त्यो बेला पनि। त्यही स्थिति नेपालमा ल्याउन यिनले खोजिरहेका छन्।
र एउटा दुःखको कुरो के हुन्छ भने यो सबै थाहा छ, हामीलाई भन्दा बढी थाहा छ, तर सेनाका केही मान्छेहरू, जर्नेलहरू जानी बुझिकन यो आपराधिक मिसनमा संलग्न छन्। मैले भन्छु संलग्न छन्। उनीहरू संलग्न नभएको भए नेपालको अवस्था यस्तो हुन्थेन। यो कसैले कल्पना गर्छ
भदौको घटना सम्भव हुने थिएन।
होइन। भदौको मात्रै होइन, जो अबको परिदृश्य देख्छु नि त्यही सेनै कोल्याप्स हुने जो सम्भावना बढ्यो नि, यस्तो परिदृश्य खडा हुन्थेन क्या।
हजुर हजुर।
यिनको भूमिका राम्रो भइदिएको भए यस्तो परिदृश्य देखा पर्ने थिएन। यो सबै यिनकै भूमिकाले गराएको हो भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ।
यो आजको चरणसम्म आइपुग्दाखेरि जुन घटनाहरू देखिएका छन्, अब दलाई लामा तिब्बतको मिसन नेपालबाट जसरी अगाडि बढाउने प्रयत्नहरू भइरहेका छन्, अबको चरण चाहिँ हामीले कस्तो यहाँ देख्न सकिन्छ? यो दलाई लामाको मिसन, तिब्बत मिसन असफल भएर जाने कि र यो भदौपछि सत्तामा जसलाई ल्याएका छन् त्योबाट मिसन जसरी भए पनि पुरा गराउने कि, यो निष्कर्षमा यो चरण कस्तो देख्नुहुन्छ यहाँले?
अब यस्तो मैले यो मिसन सफल हुने सम्भावना मैले कतै पनि देख्दिनँ र जो जो यो मिसनमा लागे उनीहरू दोहोरो शिकार हुन्छन्। अब दोहोरो शिकार भनेको एउटा त यो मिसनमा लाग्ने जसका विरुद्धमा लागे अब त्यो शक्तिले पनि यिनलाई छोड्दैन। अर्को कुरो जसले प्रयोग गर्यो त्यसले पनि छोड्दैन, किन उसले धेरै लगानी गरिसक्यो। जस्तो अहिले अमेरिकामा एउटा रिपोर्ट सार्वजनिक भएको छ, त्यो मैले पढेँ। त्यो अमेरिकाको एउटा रिपोर्ट हो। त्यो रिपोर्टले के भन्छ भने यो स्वतन्त्र तिब्बत मिसनमा नेपालमा जति पनि प्रोजेक्ट अमेरिकनहरूले चलाए, अब यहाँ त्यो अमेरिकन पैसा खाएर होइन तिब्बत प्रोजेक्टमा काम गर्ने त सय मान्छे छैन यहाँ त, डाक्टर, प्रोफेसर, विज्ञ, एक्सपर्ट होइन, तर उपलब्धि केही देखेन। सुन्नुहोस् है, अमेरिकनहरूको अहिलेको कुरा, उपलब्धि केही देखेन। त्यस कारणले त्यसको ठोस नतिजा जब देखेन भने ती मान्छेहरू जो जो त्यो अमेरिकन प्रोजेक्टमा काम गरे, उनको पैसा खाए, गोजी भरे, तिनको भिजा रोकिदिने, त्यो अमेरिकामा निर्णय भइसक्यो, भिजा पनि रोकिदिने, अमेरिकामा भएको तिनको सम्पत्ति पनि रोका गरिदिने र तिनमाथि चाहिँ तपाईँको प्रतिबन्ध पनि लगाइदिने। अब छोड्नु हुँदैन, त्यो लगानी अनुसारको परिणाम त हुनु पर्यो नि। त्यो उनीहरूले बाहिर ल्याइसके रिपोर्ट भनेपछि उनले पनि छोड्दैन, किन लगानी धेरै भयो क्या अमेरिकनहरूको, थुप्रै मान्छे पालेको छ यहाँ विज्ञ एक्सपर्टहरू पनि थुप्रैलाई पालेको छ। र अब जस्तो चिनियाहरूले पनि छोड्दैनन्। र यसको अर्को पाटो के हुन्छ भने विश्वको भुरा हिन्दी जस्तो कुनै पनि ठाउँको द्वन्द्व, अब यो दुईवटा देशको तिनवटा देशको मात्रै द्वन्द्व त हुँदैन, अब सबै विश्व चाहिँ त्यही वरिपरि जोडिन्छ अहिले। भनेपछि यो चेपुवामा यिनीहरू पर्दैछन्। अब मैले देखेको सम्भावना के हो भन्छ भने यत्रो लगानी गरेको का बदनामी पनि भयो, जस्तो भदौको घटनाले त अमेरिका पनि एक्सपोज भयो, दलाई लामा पनि एक्सपोज भयो, अब यहाँको सेनै पनि एक्सपोज भयो, अब सतहभित्र नेपालीले सुन्दै नसुनेका उनले पालेका अपराधीहरू सारा यो सतहमा आए, सबै देखिए होइन। त्यसकारणले अमेरिकनहरूले जति लगानी गरे त्यो लगानीलाई उठाउन उनले कोसिस गर्छन् र त्यो कोसिस कहाँसम्म पुग्छ भन्छ भने नेपालभित्र एउटा ठुलो विध्वंस र रक्तपातसम्म पुग्छ। उनी त्यहाँसम्म गएर भए पनि त्यो लगानी असुल्ने चाहिँ बाटोमा अमेरिकन जान्छ र यसैको लक्षण हो तपाईँको यो सुनसरीको घटना, अरू केही पनि होइन।
हजुर हजुर
सुनसरीको घटना त्यही लक्षण हो, अरू कुनै कोणबाट सकेनन्। यिनीहरूभित्र धेरै तयारी गरिरहेछन्। यिनीहरू साम्प्रदायिक जाति र धर्मको नाममा यहाँ रक्तपात ल्याउने यिनको योजना छ र हिन्दू भन्ने पनि त्यही मिसनमा प्रयोग भएको छ। र अर्को मुस्लिम त उनले बाहिरबाट ल्याइ नै राखेका छन्, यहाँका मुस्लिम हुनु पर्दैन। ऊ 700-800 रोहिङ्गाहरू अहिले बिचमा आइसके भर्खरै होइन, उनले सबै तयार पारिसकेका छन्।
हजुर हजुर
त्यसैलाई उनले बारम्बार नेपालमा मुजाहिदिनहरूको एउटा सेल्टर छ, अखाडा हो भने उनले बारम्बार प्रचार गर्ने गरेका छन् र यो द्वन्द्वमा पुर्याएर भए पनि आफ्नो मिसन पुरा गर्ने त्यो रणनीतिमा उनीहरू जान्छन्, पक्कै जान्छन्। अब जे भयो भयो छोडिदेऊ भन्दैन अमेरिकनले।
हजुर।
यस मानेमा नेपालमा कसले कत्रो क्षति बेहोर्ने हो त्यो अहिले अनुमानको कुरा छैन। यहाँ ठुलो क्षति हुन्छ, यहाँ ठुलो क्षति हुन्छ है। जस्तो
क्षति चाहिँ जस्तै त्यो सरकारमा बस्ने सरोकारवाला पक्षलाई हुन्छ कि जनतालाई हुन्छ?
होइन भने जनतालाई जस्तो जीवधनको क्षति जो सत्तामा छ जो खेलो यिनीलाई हुन्छ। जस्तो सेना पनि ठुलो जोखिममा परिसकेको छ, ठुलै जोखिममा गइसक्यो सेना, र यिनी जो खेले नि यिनी प्यादाहरू होइन, यिनीहरूको भोलि बस्ने ठाउँ हुन्छ कि हुन्न भन्न सकिन्न।
र यिनीहरू पनि जो अहिले यी घन्टीमा जो लडाइँ देख्नुहुन्छ नि, यो लडाइँ तिनीभित्र चाहिँ आफ्नो कुरो केही पनि छैन तिनको। सबै अन्तर्राष्ट्रिय टकराउको असर यस्तो पर्न थाल्यो नि, सबै आफ्नो बचाउमा लागिसके, आफ्नो बचाउको बाटोमा यिनीहरू सबै लागिसके, त्यहाँभित्रका ग्याङहरू होइन। अब त्यसको असर परिसकेको छ। त्यस कारणले जस्तो मानवीय क्षति दुईवटा हो। एउटा यिनले गराउने साम्प्रदायिक दङ्गा धर्म जातिको नाममा, त्यो नबुझ्ने मान्छेहरू चाहिँ विदेशीले चलाएको गिरोहको शिकार बन्छन्। एक थरी मान्छे हिन्दू गिरोहको शिकार बन्छन्, किन आरएसएसले त्यस्ता गिरोह, आरएसएस क्या अब सिआइए पनि फन्डिङ गर्छ त्यहाँ, अमेरिकन पनि फन्डिङ गर्छ। अर्को चाहिँ मुस्लिमको नाममा, त्यो मात्र होइन, अर्को चाहिँ पर्दाभित्र राखेका छन्, त्यो पूर्वतिर चाहिँ तपाईँको पूर्वी पहाडमा सक्रिय रहेको ग्याङ। अब यहाँबाट एउटा रक्तपात, जनस्तरको रक्तपात, एउटा चाहिँ सत्ताको वृत्तमा रक्तपात, यिनीहरू चेपाउमा पर्छन्। यहाँ ठुलो उतार चढाव आउने सम्भावना मैले देख्छु। तर यो मिसन सफल हुँदैन, मैले भने नि, नोक्सानी हुन्छ र हाहाकार हुन्छ नेपालमा। जस्तो उनीहरू धेरै कोणबाट तयारी गरिरहेछन् कसरी नेपाललाई अठ्याउने। एउटा चाहिँ तपाईँको जस्तो साम्प्रदायिक द्वन्द्व एउटा पाटो भयो, अराजकतामा लैजाने, अथवा चाहिँ भोलि कु गराउने हुन् कि सैन्य शासनको दिशामा धकेल्ने हुन् कि, त अर्कोतिर ऊ चाहिँ सोडियमको एउटा तयारी छ, असफल राज्य बनाएर बहुराष्ट्रिय वित्त कम्पनीहरूलाई नेपाल बुझाइदिने, त्यो दिशामा उनले काम गरिरहेछन्। त कुन मोडेल, एकीकृत मोडेलमा कसरी लग्छन् उनीहरू त्यो हेर्न बाँकी छ। तर आर्थिक, राजनीतिक अथवा अरू कुनै कोणबाट तयारी उनको सबैतिर छ। तर सफल किन हुन्नन् मैले भनेको हुन्छ भने अब यो रणनीति सबैले बुझेका छन् होइन, अनभिज्ञ कोही पनि छैनन्। र यति बेलाको यस्ता गतिविधिहरू के हुन् भन्छ भने जस्तो इरान घटना देख्छौँ नि त, जस्तो इरान युद्ध कस्तो भएर आइदियो अहिले भन्छ भने ऊ तिनवटा मुस्लिम देशहरूको एउटा सैन्य गठबन्धन बन्यो, हिजो मात्रै घोषणा भयो, टर्की, साउदी र चाहिँ पाकिस्तानका बिचमा सैन्य गठबन्धन बन्यो। भनेपछि अब सबै देश एकदमै ध्रुवीकरणको बाटोमा गइसके। माने विश्वको परिस्थिति यति जटिल र डरलाग्दो भयो नि, अब चाहिँ आत्मरक्षा र बचाउको चाहिँ तपाईँको सारा बाटो आफ्नो ढङ्गले खोज्न थाले मान्छेहरूले। अब इरान युद्धले पुरै चाहिँ तपाईँको स्वरूपै बदलिदिएको छ, विश्वको समीकरणको पुरै स्वरूप बदलिदिएको छ। जे पनि हुनसक्छ, जो पनि डुब्न सक्छ, यो सबैले बुझेका छन्। त्यस कारणले न चिनले छोडोस् यहाँ अलिकति केही भयो भने, र इन्डियाले बिस्तारै बिस्तारै जो दलाई लामालाई अमेरिकनसँग मिलेर जसरी आएको थियो नि, सायद इन्डिया चाहिँ देखिने गरी अब त्यो मैले सम्भव देख्दिनँ। किन इन्डिया धेरै अप्ठ्यारोमा आफै पनि घेराबन्दीमा फस्यो, आफै पनि है। जस्तो अहिले मैले भने टर्की, पाकिस्तान र साउदीको सैन्य गठबन्धन भने नि मैले, अब इन्डिया पाकिस्तानसँग लड्न असम्भव भइसक्यो अब। किन पाकिस्तानसँग युद्ध भयो भने टर्की र साउदी इन्डियामाथि हमला गर्न आउने भए, अब उनको सम्झौता त्यो छ। म पढ्दै गए उनीहरू इन्डियनहरू पनि, त्यस कारणले इन्डियनहरूले त्यो रिस्क अब लिँदैनन्, दलाई लामाको जोखिम चाहिँ अब लिँदैनन्। जति पिसिने हुन् यहीँका मान्छे पिसिने हुन्। त अमेरिकाले यिनलाई बचाउन सक्छ मलाई त्यस्तो लाग्दैन। ऊ टाढाको देश पर्यो, छरछिमेकबाट यिनको प्रोटेक्सन त्यस्तो हुँदैन। अर्को कुरा, भदौको घटनापछि इन्डिया आफै डराइरहेछ, यिनीहरूबाट इन्डिया आफै डराइरहेछ। त्यस कारणले जो प्रयोग भए यिनीहरू नै भौतिक रूपमा सबभन्दा ठुलो जोखिममा पुगे भन्ने चाहिँ मलाई लाग्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।